यस भिडियोमा लुम्बिनी प्रदेश सहायक महिला विकास निरीक्षक चौथो तह 80 सालमा सोधिएका प्रथम पत्र सामान्य ज्ञान प्रश्नसहित उत्तर लिएर उपस्थित भइसकेका छौँ। यस भिडियोको पहिलो प्रश्न यस प्रकार रहेको छ, भनाई विचार गर्नुहोस्। तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, 3 मात्र सही रहेको छ। प्रश्न नम्बर 2, नेपालको पहिलो संविधानको नाम तलका मध्ये कुन हो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, नेपालको पहिलो संविधानको नाम नेपाल सरकार वैधानिक कानुन हो। प्रश्न नम्बर 3, राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था नेपालको संविधानको धारा 8 मा रहेको छ। आगामी दिनमा पनि महिला विकास निरीक्षक सोधिएका प्रथम पत्र सामान्य ज्ञान प्रश्नसहित उत्तर लिएर उपस्थित हुनेछौँ। हामीसँग जोडेर रहनुहोला। साथै भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 4, बिमस्टेकका सहयोगको क्षेत्र अन्तर्गत जलवायु परिवर्तनको संयोजन गर्ने राष्ट्र कुन हो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, बिमस्टेकका सहयोगको क्षेत्र अन्तर्गत जलवायु परिवर्तनको संयोजन गर्ने राष्ट्र बङ्गलादेश हो। प्रश्न नम्बर 5, अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय कहाँ रहेको छ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय नेदरल्यान्डमा रहेको छ। प्रश्न नम्बर 6, नेपालको कुल वन मध्ये सबैभन्दा धेरै वन क्षेत्र कुन प्रदेशको रहेको छ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, नेपालको कुल वन मध्ये सबैभन्दा धेरै वन क्षेत्र कर्णाली प्रदेशमा रहेको छ। प्रश्न नम्बर 7, भनाई विचार गर्नुहोस्। तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, 1 मात्र सही रहेको छ। प्रश्न नम्बर 8, तलका भनाई विचार गर्नुहोस्। तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, 1 मात्र सही रहेको छ। प्रश्न नम्बर 9, नदी किनारमा अवस्थित नगरका सम्बन्धमा कुन जोडा मिल्दैन? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ दमौली, मर्स्याङ्दी जोडा मिल्दैन। प्रश्न नम्बर 10, पञ्चेबाजामा कुन पर्दैन? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, पञ्चेबाजामा मादल पर्दैन। प्रश्न नम्बर 11, तलका कुन जोडा मिल्दैन? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर 3, लिच्छवी काठमाडौँ जोडा मिल्दैन। प्रश्न नम्बर 12, जे पृथ्वी बहादुर सिंहलाई कहिले राष्ट्रिय विभूति घोषणा गरिएको थियो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, जे पृथ्वी बहादुर सिंहलाई विक्रम सम्वत 2079 साल असार 6 गते राष्ट्रिय विभूति घोषणा गरिएको थियो। प्रश्न नम्बर 13, थारू सांस्कृतिक सङ्ग्रहालय कहाँ पर्दछ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, थारू सांस्कृतिक सङ्ग्रहालय ठाकुरद्वार बर्दियामा पर्दछ। प्रश्न नम्बर 14, जैविक विविधता सम्बन्धी महासन्धि पारित गर्ने सम्मेलन कुन हो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, जैविक विविधता सम्बन्धी महासन्धि पारित गर्ने सम्मेलन पृथ्वी सम्मेलन 1992 हो। प्रश्न नम्बर 15, युनिभर्सल रिसिभर भन्नाले कुन रक्त समूहलाई भनिन्छ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ option number B, universal receiver भन्नाले एबी पोजिटिभ रक्त समूहलाई भनिन्छ। प्रश्न नम्बर 16, जोडा मिलाउनुहोस्। तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, दुरा, लमजुङ, दरे, तनहुँ, धिमाल, मकवानपुर, बनकरिया, झापा। प्रश्न नम्बर 17, मानव शरीरको सबैभन्दा सानो हाड कुन अङ्गमा रहेको हुन्छ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, मानव शरीरको सबैभन्दा सानो हाड कान अङ्गमा रहेको हुन्छ। प्रश्न नम्बर 18, तलका भनाइ विचार गर्नुहोस्। तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, 1, 2, 4 सही रहेको छ। प्रश्न नम्बर 19, दोस्रो त्रिवर्षीय योजना कहिले सुरु भएको थियो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, दोस्रो त्रिवर्षीय योजना विक्रम सम्वत 2019 सालदेखि सुरु भएको थियो।
प्रश्न नम्बर 20, सन् 2021 को एकेडेमी अवार्ड अन्तर्गत उत्कृष्ट अभिनेता पुरस्कार विजेता कलाकार को हुन्? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, सन् 2021 को एकेडेमी अवार्ड अन्तर्गत उत्कृष्ट अभिनेता पुरस्कार विजेता कलाकार डेनियल क्रेग हुन्। प्रश्न नम्बर 21, जोडा मिलाउनुहोस्। तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, कान्त किशोर भार्गव, भारत, इब्राहिम हुसेन जाकी, माल्दिभ्स, यादव कान्त सेलवाल, नेपाल, अब्दुल हसन, बङ्गलादेश। प्रश्न नम्बर 22, संयुक्त राष्ट्र सङ्घको कतिौँ महासभाले दिगो विकास लक्ष्यहरू अनुमोदन गरेको थियो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, संयुक्त राष्ट्र सङ्घको 17औँ महासभाले दिगो विकास लक्ष्यहरू अनुमोदन गरेको थियो। प्रश्न नम्बर 23, जोडा मिलाउनुहोस्। तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, बागेश्वरी मन्दिर, बाँके, ठाकुरद्वार, बर्दिया, नमो बुद्ध, काभ्रे, रामरोशन, अछाम। प्रश्न नम्बर 24, आरडिटी को पुरा रूप के हो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, आरडिटी को पुरा रूप ऱ्यापिड डायग्नोस्टिक टेस्ट हो। प्रश्न नम्बर 25, नेपाल WMO को सदस्य कहिले भएको हो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, नेपाल WMO को सदस्य सन् 1966मा भएको हो। प्रश्न नम्बर 26, आफ्नो उत्पत्ति स्थानमा मात्र पाइने वनस्पति वा वन्य जन्तुलाई के भनिन्छ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, आफ्नो उत्पत्ति स्थानमा मात्र पाइने वनस्पति वा वनजन्तुलाई रैथाने प्रजाति भनिन्छ। प्रश्न नम्बर 27, माइक्रोवेभको आविष्कारक कसले गरेका हुन्? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, माइक्रोवेभको आविष्कारक पर्सी स्पेन्सरले गरेका हुन्। प्रश्न नम्बर 28, भनाइ विचार गर्नुहोस्। तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, सबै सही रहेको छ। प्रश्न नम्बर 29, चाँगु नारायण मन्दिरको निर्माण कुन राजाले गरेका हुन्? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, चाँगु नारायण मन्दिरको निर्माण मानदेव राजाले गरेका हुन्। प्रश्न नम्बर 30, जोडा मिलाउनुहोस्। तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ option number B, blade, Gillette, computer, Herman Perkins, transformer, Michael Faraday, photograph, Louis Daguerre. प्रश्न नम्बर 31, घटनाको क्रमको जोडा मिलाउनुहोस्। तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, कलाकार अर्नीको चीन प्रस्थान, विक्रम सम्वत 1310, दरबेशाहद्वारा गोर्खा राज्यको स्थापना, विक्रम सम्वत 1616 भाद्र 25, प्रताप मल्लद्वारा रानी पोखरीको निर्माण, विक्रम सम्वत 1727, ऐतिहासिक जनमत सङ्ग्रह, विक्रम सम्वत 2037 वैशाख 20। प्रश्न नम्बर 32, अवस्थितको आधारमा मध्य प्रदेशको जिल्लाहरूको पश्चिमबाट पूर्व मिलाउनुहोस्। तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ option number C, Parsa, Bara, Rautahat, Sarlahi, Mahottari, Dhanusha, Siraha, Saptari मध्य प्रदेशका जिल्लाहरू पश्चिमबाट पूर्व क्रम सही रहेको छ। प्रश्न नम्बर 33, विक्रम सम्वत 2016 देखि 2017 को अवधिमा नेपालका प्रधानमन्त्री को थिए? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, विक्रम सम्वत 2016 देखि 2017 को अवधिमा नेपालका प्रधानमन्त्री बीपी कोइराला थिए। प्रश्न नम्बर 34, 15औँ योजनाको दीर्घकालीन सोच अन्तर्गत सुखका कतिवटा लक्ष्य रहेका छन्? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, 15औँ योजनाको दीर्घकालीन सोच अन्तर्गत सुखका 6वटा लक्ष्य रहेका छन्। प्रश्न नम्बर 35 यस भिडियोको अन्तिम प्रश्न रहेको छ। तलका भनाइ विचार गर्नुहोस्। तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, 1 ठिक र 2 गलत। आगामी दिन पनि महिला विकासमा सोधिएका प्रथम पत्र सामान्य ज्ञान लिएर उपस्थित हुनेछौँ। हामीसँग जोडेर रहनुहोला भन्दै बिदा चाहे। धन्यवाद। जय नेपाल।